भन्नु त? हजुर, साइला खातुन हाम्रो युनिग्लोब कलेजमा कक्षा 12मा 11मा पढ्ने विद्यार्थी हुनुहुन्छ।
11।
ल भन्नुहोस्।
यदि सुशासनले सबै नागरिकलाई समान सुरक्षा र न्याय दिने हो भने हाल तराई क्षेत्रमा देखिएको हिन्दू मुस्लिम तनावले नेपाल सुशासन प्रणालीलाई कस्तो प्रश्न उठाउँछ? अहिले तराईमा हिन्दू मुस्लिमको अन्य नै मुस्लिमहरूको तनाव नेपालमा सुशासन कस्तो प्रश्न उठाउँछ देखेको छ। त्यहाँ धेरै अहिले तराईमा धेरै मान्छेहरू त्यहाँ हिन्दू मुस्लिमको लडाइँ भएर आन्दोलनहरू भइरहेको छ। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ? Thank you.
हस्, हामीले प्रश्नलाई अब यहीँ रोक्यौँ। अब हाम्रो प्रस्तुतिको क्रम सुरु हुन्छ। म सबैभन्दा पहिले समाजवादी पार्टीका उपमहासचिव रमेश राईलाई म अनुरोध गर्दछु, अधिकतम समय 5 मिनट, 15 मिनट।
नेपालमा समृद्धि अभियान सार्वजनिक बहस कार्यक्रम मैले भन्नु छ। नमस्कार, म समाजवादी पार्टीको उपमहासचिव रमेश राई। सुशासन भन्नाले राज्यका सार्वजनिक निकाय तथा संस्थाहरूले अपनाउनु पर्ने कानुनी शासन, पारदर्शिता, जवाफदेहिता, ढिलासुस्तीको अन्त्य, सरल र शीघ्र सेवा प्रवाह, प्रभावकारिता, दक्षता र उत्तरदायित्वका आधारमा नागरिकहरूलाई गुणस्तरीय र सहज सार्वजनिक सेवा दिनु हो। यदि यसो हो भने नेपालको सन्दर्भमा खास गरिकन नयाँ संविधान जारी भइसकिसकेपछि केन्द्रीकृत र एकात्मक शासन प्रणालीको ठाउँमा लोकतान्त्रिकरण र सङ्घात्मक शासन प्रणालीको युग सुरु भएको छ। सत्ता सञ्चालकहरूले संविधानको मर्म, भावना तथा जनताको जनचाहना अनुरूप शासन गर्न नचाहेको देखिन्छ। यसले गर्दा खास गरिकन राजनीतिक नेतृत्वहरूले सत्तादेखि सत्ताको खेल सुरु गर्नुभयो। जुनसुकै पार्टीसँग मिलेर भए पनि आफू सत्तामा जानको लागि उहाँहरूले त्यो तिकडम गरेको हामीले देखेका छौँ। त्यस्तै गरेर राज्य संयन्त्रहरूमा राजनीतिकरण र दलीयकरण गरेको हामीले देखेका छौँ। त्यस्तै गरेर शासन प्रशासनमा राजनीतिक भागबण्डाको खेती गरेको हामीले देखेका छौँ। सत्ताको दुरुपयोग त्यही ठाउँमा भएको छ। घुसखोरी, कमिसन तन्त्र, नातावाद, कृपावाद भएको देखिन्छ। नेताहरूको अहङ्कार, दम्भ र अदूरदर्शिताले विदेशी नीतिहरूमा हामी कच्चापन, केटौलीपन र हामी फेल भएको हामी देख्छौँ। त्यस्तै गरेर कानुनी छिद्रहरूलाई दुरुपयोग गरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन चेक एन्ड ब्यालेन्सको अवस्था थियो त्यसलाई ध्वस्त पारेको हामीले पाउँछौँ। संवैधानिक निकायहरूमा पार्टीको कार्यकर्ताहरूको भर्ती भएको हामीले पाउँछौँ। पार्टीको बिचहरूमा जुन भागभन्डा भयो त्यसै कारणले अयोग्य असक्षम मान्छेहरूले नेतृत्व गर्दा त्यहाँ खराब बीज जन्मिएको हामीले पाउँछौँ। नीतिगत भ्रष्टाचारहरू भएको हामीले पाउँछौँ। यहाँहरूलाई थाहा छ, निश्चित ठाउँहरूमा गरेको निर्णयहरू नीतिगत रूपमा कसैले क्वेसन उठाउन पाउँदैन। हो, त्यस्तो ठाउँमा मन्त्रीहरूले गर्ने निर्णयहरू पनि मन्त्री परिषदमा पुर्याएर भ्रष्टाचार गरेको हामीले पाउँछौँ। त्यस कारणले यस्ता खालका कुरा कमी कमजोरीहरू पुराना सत्ता सञ्चालकहरूले गरेकोले नेपालमा सुशासन कायम हुन नसकेको कुरा हामीले बुझ्न जरुरी छ। यस्ता कुकर्मले सङ्घीयतालाई नै धरापमा पार्ने अवस्था समेत हामी देखेका छौँ। जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रहरूलाई संस्थागत रूपमा बलियो बनाएर जानुपर्ने ठाउँमा यसको केही कमी कमजोरीहरूलाई टेक्दै तत्कालीन प्रधानमन्त्री, अघि यहाँ कीर्तिजीले भन्नुभएको छ, नाम नलिनु भन्नुभएको छ, मैले तत्कालीन प्रधानमन्त्री भने उहाँले दुई दुई पटक नेपालको प्रतिनिधि सभा विघटनको लागि उहाँले सिफारिस गर्नुभएको छ। के त्यो सङ्घीयता भित्रको सुशासन थियो, हामीले बुझ्न जरुरी छ। यस्तै गरेर हामीले राष्ट्रिय समस्याहरूको समाधानको लागि नीतिगत रूपमा प्रयत्न के गर्यौँ, अत्यन्तै ख्याल गर्नुपर्ने जरुरी छ। नीतिगत रूपमा त्यो समस्याहरूको समाधान हामीले खोजेर गएको थियो भने जनताहरूलाई सुख, समृद्धि र उहाँहरूको शिक्षा, दीक्षा, स्वास्थ्यमा उहाँहरूलाई पहुँच पुग्ने खालको अवस्था हुन्थ्यो भने जनताहरू असन्तुष्टि हुने अवस्था थिएन। परिणामस्वरूप जनताको बिचमा असन्तुष्टि बढ्दै गयो। यो जनताको बिचको असन्तुष्टि बढिरहेको बेलामा जेनेरेसन जेड, जेनजीले आन्दोलन गर्यो र त्यो आन्दोलन गर्दाखेरि गैर संवैधानिक र गैर राजनीतिक तरिकाले नेपालको प्रतिनिधि सभा विघटन भएको छ। यदि सुशासन तपाईँले हेर्नुहुन्छ भने यो विघटनलाई तपाईँले सुशासन युक्त विघटन भन्न मिल्छ? हामीले बुझ्नुपर्ने जरुरी छ। अब के गर्ने? सार्वजनिक प्रशासनलाई चुस्त, दुरुस्त, गतिशील, जनमुखी र दक्ष, निष्पक्ष बनाई जनतालाई असल शासनको अनुभूति दिलाउने हो भने राजनीतिक हस्तक्षेप गर्न हुँदैन। त्यस्तै गरेर राजनीतिक दलहरू तथा कर्मचारीहरूलाई स्वच्छ बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता भ्रष्टाचार नियन्त्रणका निकायहरूलाई साधन स्रोत सम्पन्न गरी सक्षम बनाउन उनीहरूको आफ्नै कर्मचारीहरू नियुक्ति गर्नको लागि लोकसेवा आयोगबाटै सिधै संवैधानिक अङ्गहरूको लागि संवैधानिक कर्मचारीहरू नियुक्तिको लागि लोकसेवा आयोगले व्यवस्था गर्नुपर्छ। उनीहरू सिधै संवैधानिक अङ्गमै नियुक्ति हुने, संवैधानिक अङ्गमै उहाँहरूको सर्व बढुवा हुने र त्यहीँबाट रिटायर हुने अवस्था बन्यो भने कुनै पनि मन्त्रीहरूले, कुनै पनि सरकारहरूले त्यहाँ दबाब दिएर यो काम गर्ने, जुन अनुसन्धान गर्ने कुराहरूमा उहाँहरूले नियन्त्रण गर्न सक्नुहुन्न। यदि यस्तो नहुँदा अहिले सामान्य प्रशासनबाट जाने कर्मचारीहरूलाई खटाउँदाखेरि भोलि फर्केर त्यही ठाउँमा आउनु पर्दाखेरि अख्तियार अनुसन्धान आयोगको त्यो अख्तियार प्राप्त अधिकारीहरूले अनुसन्धान गर्न सक्दैन। त्यस कारणले संवैधानिक अङ्गका कर्मचारीहरू सिधै लोकसेवा आयोगले उसैको लागि वान्टेड गर्ने, त्यही भर्ती गर्ने र त्यहीबाट निवृत्ति हुने खालको व्यवस्था गर्नु पर्दछ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण कुरा, सबै खाले भ्रष्टाचारहरूलाई नियन्त्रण गर्ने हो भने नेपालमा अहिले अख्तियार दुरुपयोग अनुसन्धानले हेर्न नसक्ने कुन हो सरकार, कुन हो अदालत, कुन हो सेना लगायतको ठाउँहरूमा पनि पूर्ण रूपमा हस्तक्षेप गरेर त्यहाँभित्र निष्पक्ष ढङ्गले त्यसको जाँचबुझ गरेर कारवाही गर्न सक्ने अधिकार सम्पन्न जनलोकपाल संसद अन्तर्गत गठन गर्नु पर्दछ। हो, यस्तो भयो भने अब नेपालमा कहीँ कतै पनि सुशासनको विरुद्धमा जाने, व्यभिचार गर्नेहरूले ठाउँ पाउँदैनन्। त्यस कारणले यो हुन जरुरी छ, आवश्यक छ। त्यस्तै गरेर वर्तमान रासोपा सरकारको दुई तिहाईको जुन छ, यहाँभित्र हामीले धेरै कुरा भन्नु पर्ने, उहाँहरूको बारेमा उहाँ आफैले सल्टाउनलाई गर्नुहुन्छ, हाम्रो शुभकामना छ। तर उहाँहरूले विधि विधान र नियमसङ्गत ढङ्गले कामहरू गर्नुभएको छ कि छैन, यो क्वेसनको विषय छ। प्रधानमन्त्रीलाई के लाग्यो, उहाँले राति स्टाटस लेख्ने? नेपालको हकमा स्टाटस लेखेर हुँदैन, नेपालको हकमा लिखित रूपमा आदेश आउनुपर्छ, त्यो लिखित रूपमा ठाउँबाट आउनुपर्छ। हो, त्यो प्रक्रिया अपनाउने खालको कुरा उहाँले गर्नु भएन भने उहाँले सुशासन कायम गर्न सक्नुहुन्छ? उहाँले आफ्नो विभागीय मन्त्रीलाई सिधा आइजिपीलाई आदेश गर्नुहुन्छ, पक्राउको लागि भन्नुहुन्छ। उहाँले त्यो प्रक्रिया बुझ्नुहुन्छ भने आफ्नो अन्डरको मन्त्रीलाई बर्खास्त गर्नु पर्यो अथवा राजीनामा गराउनु, त्यसपछि उहाँलाई पक्राउ गरेर कारवाही गर्नु पर्यो नि त। त्यो विधिसम्म छ कि छैन? यो सुशासन हो कि होइन? हामीले बुझ्नुपर्ने जरुरी छ। त्यस कारणले विधि मान्नुपर्ने, गराउनु पर्ने मान्छेहरूले नै गर्नुपर्छ भन्ने कुरा मैले यहाँहरूको अगाडि राख्न चाहन्छु। र यो गर्नको लागि सबभन्दा पहिला सरकारमा रहेका प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव, सचिवहरूले आफू मोडलको रूपमा प्रस्तुत हुनपर्छ र मात्रै अन्य ठाउँकाहरूले पनि आफ्नो मोडलमा प्रस्तुत हुन सक्छन् र त्यसको आधारमा आफ्नो काम गर्न सक्छन्। अब अन्तमा म भन्छु यहाँको अगाडि, नयाँ पुस्ताहरूले अहिले आदेश मान्ने पक्षमा छैनन्। नयाँ पुस्ताहरूले जे निर्णय हुन्छ त्यसको बारेमा क्वेसन गर्छन्, तर उनीहरूले गरेको क्वेसनहरूलाई तथ्य र कारणले यो ठिक छ, यो बेठिक छ भन्ने कुरा जस्टिफाई गरेर उहाँहरूलाई बुझाउनुपर्छ। यसरी यो नयाँ पुस्ताहरूको जिज्ञासालाई समेत सही ढङ्गले हामीले निदान गर्न सक्ने अवस्था हुँदाखेरि सबै जनसमुदाय, सबै पुस्ताहरूले आफ्नो सन्तुष्टि व्यक्त गर्छन्। त्यो सन्तुष्टि व्यक्त गरेर नेपालको शासन सत्ता, नेपालको सेवा, नेपालको सम्पूर्ण क्षेत्रहरूमा एकाकार भएर जाँदाखेरि नेपालमा सुशासन कायम हुन्छ। धन्यवाद, नमस्कार।